एक पटकको कुरा हो, एउटा घना जङ्गलमा भ्यागुता र छेपारो बस्थे। तिनीहरू बाल्यकालदेखि नै साथै हुर्के बढेका थिए र एकअर्कालाई धेरै माया गर्थे। दुवै साथीहरू साँझ एउटा ठूलो पीपलको रुखमुनि भेला हुन्थे र दिनभरका कुराहरू बाँड्थे। भ्यागुता भने अलि चञ्चल र हतारमा काम गर्ने स्वभावको थियो। उसले कसैको सल्लाह सुन्न मन पराउँदैनथ्यो। उल्टो कसैले केही भन्यो भने रिसाउँथ्यो र नराम्रोसँग बोल्थ्यो। तर छेपारो भने धेरै बुद्धिमान र सावधान थियो। उसले आफ्नो मित्र भ्यागुतालाई साँच्चै माया गर्थ्यो र सधैँ उसको हितको बारेमा सोच्थ्यो।
एक दिन भीषण गर्मीको बिहान थियो। घाम चर्को लागेको थियो र जमिन आगो जस्तो तातो भइसकेको थियो। भ्यागुता र छेपारो बिहानै घुम्न निस्केका थिए। हिँड्दै जाँदा तिनीहरू एउटा ठूलो नदीको किनारमा पुगे। नदीको पानी तीव्र गतिमा बगिरहेको थियो। थाहा एकदमै बलियो थियो र पानीमा ठूला ठूला ढुङ्गाहरू र काठका टुक्राहरू बगिरहेका थिए। भ्यागुताले नदीलाई देख्यो र उसको मन आनन्दले भरियो। "वाह, कस्तो राम्रो पानी," उसले भन्यो। "म अहिले नदीमा पौडी खेल्नेछु, धेरै गर्मी लागेको छ।" छेपारोले चिन्तित भएर भन्यो, "साथी होसियार, नदीको धारा आज धेरै तीव्र छ। हेर कति ठूला ढुङ्गाहरू बगिरहेका छन्। तिमी खतरामा पर्न सक्छौ। आज नदीमा नजाऊ। तर भ्यागुताले छेपारोको कुरा सुनेन। उसलाई रिस उठ्यो। "के भन्यौ तिमीले?" उसले रिसाएर भन्यो। "म खतरामा पर्नेछु? तिमीले हाम्रा बहिनी डुबेर मरुन्, म किन डुब्नु? के अन्धो छौ तिमी? देख्दैनौ? म त नदी पार गर्न लागेको छु। मलाई पौडी खेल्न राम्रोसँग आउँछ। यसो भनेर भ्यागुताले नदीमा हाम फाल्यो। उसले पानीमा तीव्र गतिमा तैरिन थाल्यो। पानीको धाराको साथमा बग्दै गयो। छेपारोले किनारमा उभिएर आफ्नो साथीलाई हेरिरहेको थियो। उसको मन चिन्ताले भरिएको थियो। मैले त उसको भलाइको लागि भनेको थिएँ, छेपारोले मनमा नै सोच्यो, तर उसले किन यस्तो नराम्रो जवाफ दियो? केही बेरपछि भ्यागुता नदीबाट बाहिर निस्क्यो। ऊ भिजेको र थाकेको थियो, तर खुसी देखिन्थ्यो। छेपारो उसलाई भेट्न गयो। "साथी, तिमी ठिक छौ?" उसले सोध्यो। "हो, बिल्कुल ठिक छु," भ्यागुताले भन्यो। "मैले त भनेकै थिएँ, मलाई केही हुँदैन।"
दुवै साथीहरू अगाडि बढे। बाटोमा तिनीहरूले एउटा काँडाको झाडी देखे। भ्यागुता आफ्नो चञ्चल स्वभावले गर्दा त्यो काँडाको झाडीमा हाम फालेर बस्यो। काँडाहरू तीखा र लामा थिए। छेपारोले यो देख्यो र चिन्तित भएर कराएर भन्यो, "हे साथी, सावधान! ती काँडाहरू छुरा जस्तै तीखा छन्। तिमी घाइते हुन सक्छौ। त्यहाँबाट तुरुन्तै निस्क।" यो सुन्ने बित्तिकै भ्यागुता फेरि रिसायो। "के भन्यौ?" उसले चिच्याएर भन्यो। "म घाइते हुनेछु? तिम्रा आमा बुबा र तिम्रो पुरै परिवार काँडाले छेडियोस्। म किन घाइते हुनु? के तिमी अन्धो छौ? देख्दैनौ? म त यी काँडाहरू हटाइरहेको छु। यहाँ काँडाहरू धेरै भएकाले म यसलाई सफा गर्दैछु।
छेपारोको मन दुख्यो। उसले फेरि आफ्नो मित्रको भलाइको लागि भनेको थियो, तर भ्यागुताले फेरि नराम्रो जवाफ दियो। तर छेपारो धैर्यवान थियो। उसले सोच्यो, हुन सक्छ मेरो साथीको आज मुड राम्रो छैन, म फेरि प्रयास गर्नेछु। केही समयपछि दुवै साथीहरू अगाडि बढिरहेका थिए। तिनीहरू एउटा गाउँको नजिक पुगे। त्यहाँ एउटा ठूलो फोहोरको थुप्रो थियो। गोबर, फोहोर र सबै किसिमका फोहोर मैला त्यहाँ जम्मा थिए। दुर्गन्ध आइरहेको थियो। भ्यागुता फेरि आफ्ना मूर्ख स्वभावले गर्दा सिधै त्यो फोहोरको थुप्रोमा गएर बस्यो। उसले त्यो फोहोरमा रमाइलो गरिरहेको थियो। छेपारोले यो देख्यो र धेरै दुखी भयो। "हे मेरो साथी," उसले दयालु स्वरमा भन्यो, "यो कस्तो दुखद कुरा! तिमी यस्तो फोहोरमा बसेर आफूलाई फोहोर बनाइरहेका छौ। यहाँबाट उठ, तिम्रो स्वास्थ्यमा खराब असर पर्नेछ। तिम्रो शरीर रोगले भरिनेछ। कृपया यहाँबाट निस्क। यो सुन्ने बित्तिकै भ्यागुता एकदमै रिसायो। उसको आँखा रातो भयो। "के भन्यौ तिमीले?" उसले क्रोधित भएर चिच्यायो। "म फोहोर छु? फोहोर त तिम्रो आमा बुबा हुन्, तिम्रा सबै नातेदार फोहोर हुन्। म त यहाँ विशेष रोटी बनाइरहेको छु। यो मेरो काम हो, तिमीलाई के मतलब?" यति भनेपछि भ्यागुताले छेपारोतिर पनि फर्केर हेरेन। ऊ आफ्नो फोहोरमा नै बसिरह्यो। छेपारोको मन एकदमै दुख्यो। उसको आँखामा आँसु आए। उसले तीन पटक आफ्नो मित्रलाई सल्लाह दिएको थियो। तीनै पटक भ्यागुताले नराम्रो जवाफ दियो। उसले छेपारोलाई र उसका परिवारलाई अपमान गरेको थियो।
छेपारोले गहिरो सास लियो। उसले आफ्नो मनमा सोच्यो, मैले आफ्नो मित्रलाई 3 पटक बचाउन खोजे, तीनै पटक उसले मेरो र मेरो परिवारको अपमान गर्यो। अब मैले बुझेँ कि केहीलाई सल्लाह दिनु बेकारको कुरा हो। उनीहरूले आफ्नै इच्छा अनुसार गर्छन् र जो सल्लाह दिन्छ उसैलाई नराम्रो भन्छन्। छेपारोले भ्यागुतालाई अन्तिम पटक हेर्यो। त्यसपछि उसले निर्णय गर्यो कि अब उसले आफ्नो मित्रलाई थप सल्लाह दिनु हुँदैन। उसले भ्यागुतालाई त्यहीँ छोडेर आफ्नो बाटो लाग्यो। केही दिनपछि भ्यागुतालाई साँच्चै समस्या पर्न थाल्यो। नदीमा पौडी खेल्दा उसले आफ्नो खुट्टा घाइते बनाएको थियो। काँडाले उसको छाला छेडिएको थियो र घाउ भएको थियो। फोहोरमा बसेकोले उसलाई छालाको रोग लागेको थियो। उसको शरीर चिलाउन थाल्यो र पीडा हुन थाल्यो। अब भ्यागुतालाई आफ्नो गल्ती महसुस भयो। उसले सोच्यो, सायद मैले छेपारोको कुरा सुनेको भए उसले त मेरो भलाइको लागि मात्र भनेको रहेछ, तर मैले उसलाई नराम्रो बोले। म कति मूर्ख थिएँ। भ्यागुताले छेपारोलाई उसले जङ्गलभरि खोज्यो तर छेपारो भेटेन। अन्तमा उसले एउटा बोडो कछुवालाई भेट्यो र सोध्यो, हजुरलाई थाहा छ छेपारो कहाँ छ? कछुवाले भन्यो, छेपारो त अर्को जङ्गलमा सरेको रहेछ। उसले भन्यो कि जो मित्रले सल्लाह सुन्दैन र नराम्रो बोल्छ त्यस्ता मित्रसँग रहनु बेकार हो। भ्यागुताको मन धेरै दुख्यो। उसले आफ्नो एकमात्र साँचो साथी गुमाएको थियो। उसले पछुताउन थाल्यो, मैले किन उसको कुरा सुनिन्? उसले त सधैँ मेरो भलाइ चाहन्थ्यो। त्यस दिनदेखि भ्यागुता एक्लै र दुखी बाँच्न थाल्यो। उसलाई कसैले सल्लाह दिएनन् किनभने उसले सबैलाई नराम्रो बोलेको थियो। उसले आफ्नो जीवनमा धेरै कठिनाईहरू भोग्नु पर्यो। यस कथाबाट के सिकिन्छ? संसारमा केही मानिसहरू भ्यागुता जस्तै हुन्छन्। जब कसैले तिनीहरूलाई राम्रो सल्लाह दिन्छन्, तिनीहरू रिसाउँछन् र नराम्रो बोल्छन्। तिनीहरूले आफ्नो भलाइ चाहने मानिसहरूलाई नै अपमान गर्छन्। यस्ता मानिसहरूसँग बहस गर्नु र बारम्बार सल्लाह दिनु बेकार हो। छेपारो जस्तै कहिलेकाहीँ हामीले पनि त्यस्ता मानिसहरूलाई तिनीहरूको इच्छा अनुसार छोड्नुपर्छ। साँचो मित्रता भनेको एकअर्काको हित चाहनु हो। तर यदि कसैले तपाईको सल्लाहको कदर गर्दैन र तपाईलाई अपमान गर्छ भने त्यस्ता सम्बन्धबाट टाढा बस्नु नै बुद्धिमानी हो। जो मानिसहरूले सल्लाह सुन्छन् र आफ्ना शुभचिन्तकहरूको कुरा मान्छन्, तिनीहरू जीवनमा सफल हुन्छन्। तर जसले कसैको कुरा सुन्दैनन् र आफ्नै मनले काम गर्छन्, तिनीहरूले भ्यागुता जस्तै दुःख भोग्नुपर्छ। सल्लाह दिनु राम्रो कुरा हो, तर सबैले सल्लाह स्वीकार गर्दैनन्। त्यसैले बुद्धिमान मानिस छेपारो जस्तै हुन्छ। उसले प्रयास गर्छ, तर जब देख्छ कि सामान्य व्यक्तिले कहिले सुन्दैन, त्यसपछि उसले आफ्नो समय र ऊर्जा बचाउँछ।